हामीले यस अगाडिको भिडियोमा युक्रेन र रुसबीच चलिरहेको युद्धबीच जेलेन्स्की कसरी उदाए, जेलेन्स्कीलाई उदाउनका लागि सोसियल एल्गोरिदमको प्रयोग किन गरियो भन्ने बारेमा एउटा भिडियो बनाएका थियौँ, जसको लिङ्क यसै भिडियोको माथि आइकन बारमा आएको छ। तपाईँले त्यहाँ क्लिक गरेर उक्त भिडियोहरू हेर्न सक्नुहुन्छ। यसरी युक्रेनमा सोसियल एल्गोरिदम र एक कलाकारलाई कसरी राजनीतिमा ल्याइयो भन्ने चर्चा गरिसके पश्चात अब नेपाली राजनीतिमा कसरी कलाकारलाई मुख्य राजनीतिको केन्द्रबिन्दुमा ल्याउन खोजिँदैछ र त्यसका लागि सोसियल एल्गोरिदमको प्रयोग कसरी गरिँदैछ त्यसको बारेमा धेर थोर चर्चा गर्ने प्रयत्न आजको यस भिडियोमा हामीले गर्नेछौँ। तपाईँहरू प्रत्येकसँग स्मार्टफोन छ अनि तपाईँको त्यो स्मार्टफोनमा स्मार्ट एआई पनि रहेको छ र त्यो स्मार्ट एआईले तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, तपाईँको व्यवहार के छ, तपाईँको शैली के छ, त्यो पनि अध्ययन गरिरहेको छ। तपाईँको बारेमा त्यो एआईलाई सबै कुरा थाहा भइसकेको छ। र अब राजनीतिका कुरा एआईसँग जोडौँ। अहिले तपाईँले आफ्नो स्मार्टफोनमा रहेको फेसबुक लगायत अन्य विभिन्न सामाजिक सञ्जालहरूलाई सरसर्ती स्क्रोलिङ गर्नुभयो, सरसर्ती हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विषयवस्तु, उनीहरूको समाचार मात्रै तपाईँहरूले देख्न पाउनुहुन्छ। उनीहरूले सम्प्रेषण गरेका भिडियो मात्रै देख्न पाउनुहुन्छ। अन्य राजनैतिक पार्टीहरूले ती सामाजिक सञ्जालहरूमा गरेका पोस्टहरू एकदमै कम मात्रामा देखिएको छ। यसरी सोसियल एल्गोरिदमको मार्फतबाट एक व्यक्तिलाई अथवा एक राजनैतिक पार्टीलाई नेपालको सत्ता समीकरणको प्रमुख केन्द्रबिन्दु बनाउँदै लगिएको छ। र गत भाद्रमा भएको जेनजी आन्दोलन पश्चात अझ यो विकृति बढेर यहाँसम्म पुगेको अवस्था छ र यो विकृति अझै पनि रोकिनेवाला छैन। र तपाईँले चलाउने सामाजिक सञ्जालमा यसरी ती व्यक्तिको जसको प्रचार गराउन खोजिँदैछ, जसलाई राजनीतिको मुख्य केन्द्रबिन्दु बनाउनका लागि प्रयासहरू गरिँदैछ, त्यो व्यक्तिको मात्र तपाईँले भिडियो हेर्न पाउनुभएको छ। त्यो व्यक्तिको सकारात्मक पक्षहरूको मात्र तपाईँले चर्चा अनि परिचर्चा देख्न पाउनुभएको छ र त्यही व्यक्तिको चर्चा अनि परिचर्चा गर्न अनि गराउनका लागि विभिन्न न्युज पोर्टलहरूलाई पनि खरिद गरिएको छ, अर्थात् पैसा दिएर समाचार छापिएको अवस्था पनि छ। नेपालमा अहिलेको चुनावलाई सोसियल एल्गोरिदमको प्रयोग र कलाकारलाई राजनीतिको मुख्य केन्द्रबिन्दु बनाउन जोड दिइरहेको परिप्रेक्ष्यमा हामी विगतका दिनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन सक्छ। 2079 सालमा आम निर्वाचन भएको थियो, जहाँ स्थानीय चुनाव र प्रतिनिधि सभाका लागि चुनावहरू भएको अवस्था थियो र स्थानीय चुनाव हुँदै गर्दा पूर्व काठमेयर बालेन शाहलाई जिताउनका लागि सामाजिक सञ्जालमा कस्तो किसिमको व्यापक प्रसार प्रसार गरिएको थियो। सर्वस्व नै तिनै व्यक्ति हुन् र सर्वोपरि तिनै हुन् र भगवान तिनै हुन्, राजनीति नै तिनै हो भन्ने हिसाबले विभिन्न सामग्रीहरू विभिन्न सोसल मिडियाहरूमा साभार गरिएको अवस्था पनि थियो। यदि तपाईँलाई पत्यार लाग्दैन भने यो नाजिज गणेशले भनेका कुराहरू तपाईँले मनन गर्न सक्नुहुन्न भने आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफै पनि अनुसन्धान गर्न सक्नुहुन्छ, किनकि तपाईँसँग स्मार्टफोन छ, एआई छ र एआईले तपाईँले चाहेको बेला तपाईँले चाहेको सामग्री जुनसुकै समयमा पनि दिन सक्छ। र तपाईँले त्यो पनि चाहनुहुन्न भने नेपाल बन्द भन्ने एउटा फेसबुकमा पेज छ, फेसबुकमा प्रोफाइल छ, त्यो प्रोफाइलको सम्पूर्ण डाटाहरू एनालाइज पनि गर्न सक्नुहुन्छ। कसरी एक ऱ्यापरलाई राजनीतिको मुख्य केन्द्रबिन्दुमा ल्याइयो, किन ल्याइयो र राजनीतिको मुख्य केन्द्रबिन्दुमा ल्याउँदै गर्दा सामाजिक सञ्जालको कसरी प्रयोग गरियो र सामाजिक सञ्जालमा तिनै व्यक्तिको हालीमुहाली कसरी चल्यो र त्यो हालीमुहाली आजसम्म पनि चलिरहेकै अवस्था छ। एल्गोरिदमको परिणामस्वरूप अहिले सम्पूर्ण नेपाली जनमानसहरू जल्ने अनि जलाउने, गुन्डा अनि गुन्डिने यी प्रवृत्ति भएका व्यक्तिहरूलाई सर्वहारा व्यक्तिहरू, सर्वोच्च व्यक्तिहरू मानिरहेको अवस्था छ। सामाजिक सञ्जालमा लेख लेखेकै कारण, सामाजिक सञ्जालमा पोस्ट भएको भिडियोकै कारण तिनीहरू र यी व्यक्तिहरू जसले सत्य कुरालाई बुझ्न सकेका छैनन्, सत्य कुरालाई खोतल्न सकेका छैनन्, त्यसले गर्दा अब नेपालको चुनावी माहौल, चुनावी एजेन्डा र चुनावी विषयवस्तुहरूमा विशेष प्रभाव पार्ने स्थिति देखिएको छ। एल्गोरिदमको कारणले गर्दा आज त्यही व्यक्ति एक पार्टीमा गयो र त्यो पार्टी सोसियल एल्गोरिदमकै कारणले अहिले यति चर्चामा ल्याइएको छ, यति चर्चा गरिएको छ, यति सकारात्मक पक्षहरूलाई जोड दिएको छ, त्यसको कारणले नकारात्मक पक्षहरूलाई त कसैले मूल्याङ्कन नै गर्न सकेका छैनन्, गर्न चाहेका पनि छैनन्। र तपाईँलाई यस सन्दर्भमा के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँलाई यस युट्युब च्यानलबाट राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।